तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज नयाँ वर्ष 2081 को चर्चा गर्दैछु। नयाँ वर्ष 2081 विक्रम सम्वत 2081 प्रारम्भ हुने क्रममा छ। अब केही महिनाको मात्र दूरी हो, हामी अगाडि बढिसकेका छौँ। अब पुरानो वर्ष 2080लाई विदाई गर्दै 81लाई हामी स्वागत गर्ने क्रममा छौँ। अब 81 कस्तो रहला त? सबैको उत्साहको विषय हो, किनभने एक किसिमको आश, नयाँ वर्षले हामीलाई केही दिन्छ कि भन्ने आश छ। 5 राशिका लागि त सर्वाधिक उत्तम वर्ष रहनेछ, जीवनभरका लागि कमाउने वर्ष रहनेछ, आम्दानीका स्रोतहरू फेला पार्ने वर्ष रहनेछ भने अरू राशिका लागि, यी 5 बाहेक अरू राशिका लागि सामान्य वर्ष नै रहनेछ। बुझ्नु होला है। त्यो कारणबाट कुन राशिलाई बढी फाइदाजनक छ, के गर्नुपर्छ, सबै कुराहरू म विवेचना गर्छु र राष्ट्रका लागि कस्तो रहन्छ त्यो कुरा पनि विवेचना गर्छु। अब यो वर्ष वैशाख 1 गते शनिबारबाट सुरु हुँदैछ, बुझ्नु होला है। शनिबारबाट सुरु भएको वर्ष केही कलहपूर्ण अवश्य पनि रहन्छ। याद गर्नुहोला, वैशाख 1 गते नै शनिबार भएको कारणले शनिबारबाट सुरु भएको वर्ष कलहपूर्ण नै रहन्छ, बुझ्नु होला है। राष्ट्रका लागि कस्तो छ भन्ने सन्दर्भको कुरामा अब राजा मङ्गलका रूपमा छ, मङ्गल राजाका रूपमा र शनि मन्त्रीका रूपमा। यी विवादास्पद ग्रहहरू, एक अर्काका शत्रु ग्रहहरू राजा र मन्त्री बनिरहेका छन्। यी खरा ग्रहहरू राजा र मन्त्री बनिरहेको अवस्थामा राष्ट्रका लागि भने त्यति उचित हुने खालको अवस्था छैन, बुझ्नु होला है। यो वर्ष तपाईका लागि हानिकारकै साबित हुन सक्छ, तर 5 राशिका लागि भने उत्तम छ। अब देश र जनताका लागि कस्तो छ भन्दा राजनैतिक द्वन्द्व प्रचुर मात्रामा बढ्ने खालको अवस्था देखिन्छ। चोटपटक, दुर्घटना, सवारी साधन दुर्घटना, हवाई जहाज दुर्घटना, उथल पुथलको अवस्था राजनैतिकमा ल्याउँछ, देशमा ल्याउँछ नै मित्र। सवारी साधन मात्र होइन, आकाशीय घटनाहरू जस्तो हवाई जहाज दुर्घटनाका कुराहरू पनि हामीले सुन्छौँ यो वर्ष भने ठुलै व्यक्तिहरू, उच्च पदासीन व्यक्तिहरूको पनि चोटपटकमा, दुर्घटनामा मृत्यु हुन्छ यो वर्ष। यस्तो खालको अवस्था सृजना गरिदिन्छ। कृषिको कुरा गर्नुपर्दा कृषि निराशाजनक रहन्छ, किनभने शनि र मङ्गलको योग बनिरहेको छ। शनिको कारक कृषि हो, कृषि पशुपालन निराशाजनक रहन्छ। मूल्य वृद्धि अत्याधिक हुन्छ, तर कृषकले भने आम्दानी प्राप्त गर्न सक्दैनन्। यो खालको परिस्थिति, राजनीतिमा उथल पुथल, द्वन्द्व, हत्या, हिंसाको अवस्था, देशमा लुटपाटको अवस्था बढ्ने खालको देखिन्छ, किनभने यो मङ्गल र शनिको अङ्गारक योग निर्माण भइरहेको छ। वर्षभर रहन्छ यो, किनभने राजा र मन्त्री त वर्षभर रहने भए, वर्षपछि मात्र परिवर्तन हुने, त्यो कारणबाट देशका लागि धराशायी अवस्था बन्न सक्छ, खुसियालीको अवस्था छैन मित्र, बुझ्नु होला है। अब नेताहरू सुध्रिन्छन् कि भन्ने हो भने त्यो सुध्रिने अवस्था देखिएन, किनभने यहाँ राजा र मन्त्री बीचमै द्वन्द्वको अवस्था देखाइरहेको छ। हालाकि देशमा राजा नभए पनि ग्रहको हिसाबमा राजा र मन्त्री त हुन्छ, त्यो नै खराब स्थितिमा भइरहँदा, अङ्गारक योगको स्थितिमा भइरहँदा चोटपटक, दुर्घटना, नकारात्मक समाचारहरू हामीले धेरै सुन्नुपर्ने खालको अवस्था छ। यो वर्ष नै यसरी जान्छ मित्र, बुझ्नुहोला। अब हामीले राशिगत रूपमा कस्तो अवस्था छ त, कुन राशिका लागि कस्तो छ भन्नुभन्दा पनि अगाडि पहिलो दिन शनिबारको दिन छ, वैशाख 1 गते। यो शनिबारको दिन पहिलो दिनको ग्रह गोचर कस्तो रहन्छ त भन्दा मेष राशिमा सूर्य र बृहस्पतिको गोचर देख्न पाउँछौँ, जुन गोचर उत्तम हुन जान्छ, किनभने सूर्यसँग बृहस्पति हुनु भनेको राज्य कृपा योग हो, बुझ्नु होला है। यो सूर्य र बृहस्पति हामीले भेट्छौँ मेष राशिमा भने। यसै गरी केतुको गोचर रहन्छ कन्या राशिमा, यो वर्षभर नै रहन्छ, तर बृहस्पतिले भने राशि परिवर्तन गर्छ। कहिले भन्दा वैशाखको 17 गतेबाट बृहस्पतिले राशि परिवर्तन गर्छ। पहिलो दिनदेखि नै बुध, शुक्र र राहुको योग मीन राशिमा र वर्षभर रहन्छ शनि कुम्भ राशिमा। यो खालको अवस्था हामीले देख्न पाउँछौँ, बुझ्नु होला है। अब राशिगत रूपमा 5 राशिलाई उत्तम मैले बताएको छु। अब कुन कुन हुन् त ती 5 राशिहरू जसको भाग्य चम्किन्छ यो वर्ष? देशका लागि त्यति राम्रो अवस्था देखिएन, राजनीतिक दल र राजनीतिका लागि त्यति राम्रो देखिएन, हामीले ठुलो आशा र ठुलो सम्भावना देख्न सकेनौँ यो वर्ष पनि। तर राशिगत रूपमा केही राशिहरू यस्ता छन् जुन राशिलाई भने ग्रह गोचरको सकारात्मक प्रभाव पर्छ, जुन प्रभावका कारणबाट आम्दानीका स्रोतहरू बढ्छन्, उन्नति र प्रगति भएर जान्छ, वैदेशिक यात्राका क्रमहरू बढ्छन्, आम्दानीका स्रोतहरू बढ्छन्, व्यापार व्यवसाय बढ्ने खालको अवस्था 5 राशिका लागि। पहिलो राशि मेष राशि। अब मेष राशिका लागि राशिमै बृहस्पतिको गोचर छ, तर वैशाख 17 पछाडि राशिबाट परिवर्तन भएर वृष राशिमा जान्छ बृहस्पति। बृहस्पति वृष राशिमा जानु बृहस्पतिको शुभ फल प्राप्ति गर्नु हो भने 17 गतेसम्म पनि बृहस्पति राशिमै बसेर राम्रो फल दिनेवाला छ। मान सम्मान पद प्रतिष्ठा प्राप्ति गराउँछ, धन सम्पत्ति वैभव ऐश्वर्यले भरिदिन्छ। कुटुम्बसँग पनि सुमधुर सम्बन्ध बनाउँछ, कुटुम्बहरू बढ्ने खालको अवस्था देखिन्छ। धनको जोहो प्रशस्तै मात्रामा हुने खालको अवस्था देखिन्छ। शनिले कस्तो फल दिन्छ त भन्दा लाभको अवस्था छ। शनिले पनि धन आगमनका बाटाहरू खोलिदिने, यो वर्षभर शनिले धन आगमनका बाटाहरू खोलिदिने, बृहस्पतिले पनि धन आगमनका बाटाहरू खोलिदिने खालकै अवस्था छ। केतुको पनि राम्रो साथ प्राप्ति हुन्छ। रोग ऋण र शत्रुलाई परास्त गर्दै, पुराना रोगहरूलाई निमित्यान नपार्दै ऋणहरू तिरिँदै अगाडि बढ्ने र शत्रुहरू छन्, मुद्दा मामिला यस्तो केही छ भने पक्का जित तपाईँको हुन्छ। तर मेष राशिले बुझ्नुपर्ने कुरा के हो भने ठुल्ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने अत्याधिक ध्यान दिनुहोस् है। आफ्ना ग्रह गोचरहरू देखाएर यो त राशिफलको कुरा रह्यो, तर तपाईँ जन्मकालीन समयबाट तपाईँको ग्रहहरू कस्ता छन् त, अहिले तपाईँलाई कुन दशा चलिरहेको छ त, यावत सन्दर्भहरू देखाएर मात्र लगानी गर्ने। लगानीको सन्दर्भमा अरू बाटा र अरू पाटा, जीवनका अरू बाटा र अरू पाटाहरू सर्वाधिक उत्तम छन्। वर्षभर तपाईँले एक अङ्कको प्रयोग गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ। र रातो र पहेँलो रङको प्रयोग गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ। पूर्व दिशाको यात्रा तय गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ मित्र। अब अर्को राशिको कुरा गरौँ, दोस्रो राशिको कुरा गरौँ, त्यो हो कर्कट राशि। कर्कट राशिका लागि पनि यो वर्ष सर्वाधिक उत्तम देखिएको छ। हुन त कर्कट राशिलाई अडैयाको दशा चलिरहेको छ। शनिका शान्तिका बाटाहरू गर्नुहोस्, किनभने शनिले भने तपाईँलाई हानि नोक्सानी दिन सक्ने खालको अवस्था छ, तर अरू ग्रहका कारणबाट तपाईँको उन्नति र प्रगति पक्का छ। बुझ्नु होला है। वर्षभर तपाईँले शनिको अडैयाका कारण केही दुःख खेपे पनि केतुका कारणबाट सर्वाधिक उत्तम फल प्राप्ति हुन्छ। बुझ्नु होला है, केतुका कारणबाट सर्वाधिक उत्तम फल प्राप्ति हुन्छ भने बृहस्पतिका कारणबाट पनि उत्तम फल प्राप्ति हुन्छ। लाभ भावमा बसेको बृहस्पतिले आम्दानीका बाटाहरू, आम्दानीका पाटाहरू खोलिदिने खालको अवस्था, असीमित मात्रामा धन कमाउने खालको व्यवस्थापन तपाईँको हुन्छ। ऊर्जा समाहित हुन्छ धन सम्बन्धीका, औट हिम्मत र पराक्रम बढेर जान्छ। दाजुभाइ दिदीबहिनी बीचमा पनि सम्बन्धलाई सुमधुर बनाइदिने खालको अवस्था छ। तपाईँले गरेको आँट, तपाईँले गरेको हिम्मतका कारणबाट भाग्यमा प्रचुर मात्रामा वृद्धि भएर जान्छ। यो खालको परिस्थिति तपाईँका लागि रहेको छ। बुझ्नु होला है, यो विशेष कर्कट राशिका जातक जातिकाका लागि। कर्कट राशिले विशेष त चाँदी रङका वस्त्रहरू धारण गर्नु तपाईँका लागि वर्षभर नै उत्तम रह्यो। रातो प्रकृतिका चाँदी रङका वस्त्रहरू, पहेँलो प्रकृतिका वस्त्रहरू धारण गर्नु तपाईँका लागि उत्तम हुने भयो। बृहस्पति र केतुले प्रचुर मात्रामा फल दिनेवाला छ। 7 र 10 अङ्क प्रयोग गर्नुहोस्, यो वर्षभर तपाईँका लागि उत्तम फल प्राप्ति हुन्छ नै मित्र। कर्कट राशिको कुरा गऱ्यो भने कर्कट राशिपछि अर्को राशिको कुरा गरौँ, जुन हो कन्या राशि। कन्या राशिका लागि राहु र केतुले भने अशुभ फल दिन्छन्, तर अरू ग्रहले सकारात्मक फल, बृहस्पतिले शनिले सकारात्मक फल दिने खालको अवस्था देखिएको छ यो कन्या राशिका जातक जातिकाका लागि। छैटौँ भावमा विराजमान शनिका कारणबाट मुद्दा मामिला शत्रु यस्ता चिजलाई पछार्दै अघि बढ्ने बेला छ। ऋणहरू केही थिए, ऋणका कारणबाट तपाईँ डुब्ने अवस्थामा थियो भने पनि अब यस्ता कामहरू तपाईँले भेट्नुहुन्छ जुन कामका कारणबाट प्रशस्तै आम्दानी र ऋणहरू तिरिने खालको अवस्था है। रोगहरू पनि निर्मूलीकरणतर्फ लाग्छन्। यो खालको परिस्थितिबाट तपाईँ गुज्रिनुहुन्छ, जसको कारणबाट तपाईँको जीवनमा समुन्नति भित्रिन्छ। भाग्यले प्रचुर मात्रामा साथ दिएको अवस्था छ। भाग्यभावमा विराजमान बृहस्पतिका कारणबाट भाग्य बलियो खालको छ। धर्म कर्ममा रुचि, सामाजिक काममा रुचि बनाउँछ। केही तीर्थयात्राहरू पनि गर्ने खालको अवसर तपाईँलाई प्राप्ति भएर जान्छ यो वर्ष। बुझ्नु होला है, यो वर्ष तपाईँले विशेष रूपमा हरियो रङको प्रयोग गर्नुहोस्, रातो रङको प्रयोग गर्नुहोस्, विशेष गरी सिमरिक रङको प्रयोग गर्नुहोस्, हरियो रङको प्रयोग गर्नुहोस्, तपाईँलाई लाभ भएको महसुस हुन्छ। 3 र 5 अङ्कको प्रयोग गर्नुहोस्, तपाईँलाई लाभ भएको महसुस हुन्छ। यो कन्या राशिका जातक जातिकाको कुरा गऱ्यौँ भने अर्को हो वृश्चिक राशि। वृश्चिक राशिलाई पनि शुभ फलदायक अवस्था देखिएको छ। तपाईँका लागि केतुले पनि प्रचुर मात्रामा साथ दिने खालकै अवस्था छ। केतु ग्रहले प्रचुर मात्रामा साथ दिन्छ भने यसै गरेर बृहस्पति ग्रहले पनि साथ दिनेछ। आम्दानीका स्रोतहरू केतुको माध्यमबाट भेटिनेछ।
है। अप्ठ्यारा सारा गाह्रा परिस्थितिहरू नआउने होइनन्, तर तिनीहरूलाई चिर्दै अगाडि बढ्नुहुनेछ। केतुले साथ दिएको अवस्था छ। तल्लो स्तरबाट माथिल्लो स्तरमा जाने खालको अवस्था, सानो कामबाट सानो लगानीबाट नै ठुलो फल प्राप्तिको अवस्था तपाईँलाई देखिएको छ यो केतुका कारणबाट, बुझ्नुहोला है। विद्यार्थी वर्ग हुनुहुन्छ भने केही डिस्टर्ब गर्न सक्छ पढाइमा राहुका कारणबाट, बुझ्नुहोला है। राहुका कारणबाट केही डिस्टर्ब पढाइमा हुन सक्छ, तर पनि सप्तम बृहस्पतिका कारणबाट ज्ञानको भण्डार भरिदिने खालकै अवस्था छ। मान सम्मान इज्जत प्रतिष्ठाका लागि सर्वाधिक उत्तम पुजिने खालको समय छ यो वर्ष। तपाईँलाई मान सम्मान ठुलै पदवी प्राप्तिको अवस्था छ। केही कर्म गरिरहनु भएको छ भने तपाईँका कर्मका कारणबाट ठुलै पदवी प्राप्तिको, केही एवार्डहरू प्राप्तिको अवस्था र तपाईँलाई पुजिने खालको अवस्था, ज्ञानको भण्डार भरिएर जान्छ। केही राहुले बिचमा तपाईँलाई अप्ठ्यारो पार्न सक्ने खालको अवस्था छ, तर पनि बृहस्पतिका कारणबाट मान सम्मान प्रशस्तै मात्रामा प्राप्ति गर्नुहुन्छ। सानो लगानीबाट नै ठुलो फल प्राप्तिको आश गर्नुहोला, अवश्य पनि हुन्छ। यसमा तपाईँको मेहनत बरकरार रहनुपर्ने खालको अवस्था छ, बुझ्नुहोला है। तपाईँले 11 र 9 नम्बरलाई प्रयोग गर्नुहोस्, यो फाइदाजनक साबित हुन्छ। रातो रङ प्रयोग गर्नुहोस्, पहेँलो रङ प्रयोग गर्नुहोस्, तपाईँलाई फाइदाजनक साबित हुन्छ। तर अडैयाको दशा तपाईँलाई पनि चलिरहेको छ। वृश्चिक राशिका जातक जातिकालाई वर्षभरै अडैयाको दशा चलिरहने भएको कारणले शनिबारको दिन पिपलको पूजन गर्ने, भुस्या कुकुरहरूलाई रोटी बिस्कुट खुवाउने यी कर्म भने अनिवार्य रूपमा गर्नु पर्यो। शनिबारको दिन विशेष रूपमा शुद्ध भोजन गर्ने, यति काम गर्नुहुन्छ भने तपाईँका लागि सर्वाधिक उत्तम वर्ष रहिआएको छ। अब अन्तिम राशिको कुरा गरौँ, मकर राशि। मकर राशिलाई पनि साढे साती चलिरहेको छ, तर साढे सातीको प्रभाव भन्दा पनि अरू प्रभाव राम्रो। राहुको प्रभाव तपाईँका लागि सर्वाधिक उत्तम देखिएको छ। राहुको प्रभावले विशेष फल प्राप्ति तपाईँलाई दिन्छ भने बृहस्पतिले पनि राम्रो फल दिने अवस्था छ। पञ्चम भावमा विराजमान बृहस्पतिका कारणबाट ज्ञान, बुद्धि, विवेक भरिएर आउँछ। विद्यार्थी वर्गका लागि सर्वाधिक उत्तम, सन्तान प्राप्तिका लागि सर्वाधिक उत्तम। तपाईँ विवाहित व्यक्ति हुनुहुन्छ भने सन्तानको राम्रो योग परेको छ यो वर्ष। सन्तान प्राप्तिका लागि, पुत्र प्राप्तिका लागि सर्वाधिक उत्तम मकर राशिका जातक जातिकाका लागि। यात्राका लागि पनि सर्वाधिक उत्तम। धर्म, कर्म, निष्ठा यस्ता चिजका लागि पनि राम्रो छ भने सामाजिक कर्मका लागि पनि उत्तम छ। राहुका कारणबाट औट हिम्मत र पराक्रम बढेर जानेछन्। शत्रुहरूलाई परास्त गर्दै अगाडि बढ्ने खालको अवस्था देखिएको छ। तपाईँको आँट, हिम्मत र जोसका कारणबाट भाग्य वृद्धि, परम भाग्यशाली बनाउँछ राहुका कारणबाट। र बृहस्पतिले ज्ञानको भण्डार भरिदिने खालको सन्तान प्राप्तिको योग तपाईँलाई निर्माण गरेको छ। आम्दानीका स्रोतहरू प्रशस्त मात्रामा बढ्नेछन्। अब मकर राशिका जातक जातिकाले यो वर्ष विशेष रूपमा सेतो रङको वस्त्र प्रयोग गर्नुहोस्, हरियो रङको वस्त्र प्रयोग गर्नुहोस्, तपाईँलाई उत्तम हुन्छ भने 2 अङ्क प्रयोग गर्नुहोस्, तपाईँलाई उत्तम साबित हुन्छ। पश्चिम र दक्षिण दिशा तपाईँका लागि यो वर्ष उत्तम रहेको छ। आज वार्षिक राशिफल अन्तर्गत वर्ष कस्तो रहेको छ र यो वर्ष देशमा के हुने सम्भावना छ र 5 राशिका लागि उत्तम छ, ती 5 राशि कुन कुन हुन् त मैले जोडेको छु मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। चिना, टिप्पण, घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। बृहत अनि विस्तृत जानकारीका लागि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन् चिना हेराउनका लागि, अवश्य पनि त्यो प्रक्रिया पार भइसकेपछि अवश्य हेरिनेछ। अरू विषयवस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।